हेलो एभ्रिवान, सो म फेरि आइसकेको छु। स्टुडेन्टहरूले एकदमै सर 12 क्लासको सिलेबसमा के छ सर, कस्तो छ थाहा छैन भनिसकेपछि मैले पुरै के के हुन्छ भनेर ल्याइसकेको छु। किनभने मलाई थाहा छ तिमीहरूले वर्षभरि पढेको हुँदैनौ, लास्टमा त्यही 1-2 महिना मात्रै पढ्ने हो, तर केही छैन, 1-2 महिना मात्रै पनि सिरियस भएर पढ्यो भने मजासँग पुग्छ है, मजासँग पुग्छ, टेन्सन नलग, म छु। मजासँग भिडियोहरू प्रोपर पुरै बनाएको छ, फेरि पनि ल्याउँछु, एभ्रिथिङहरू पुरै फुल सिलेबस नै युट्युबमा छ। तर अब चाहिँ हामीहरू के गर्नु पर्यो त भन्दाखेरि पढ्न थाल्नु पर्यो, नतर पछुताइन्छ। 12 क्लासको मार्क्सले एभ्रिथिङ डिटर्मिन हुन्छ, चाहे त्यो तिमीहरू अब्रोड जाने हो, कुन कन्ट्री जाने सिलेक्सनको प्रोसेसमा रोकिन्छ, चाहे त्यो नेपालमै राम्रो कलेजमा एडमिसन लग्ने हो भने पनि मार्क्सले डिटर्मिन गर्छ स्कलरसिप मिल्ने, कुन कलेजमा एडमिसन मिल्ने भनेर। सो दुइटै पाटोमा क्लास 12 को ठुलो रोल छ। त्यही भएर 2 महिना मात्रै छ, कोठासोठा बन्द गर्ने, मजासँग पढ्न थाल्ने, त्यो साथीहरूको हुहल्ला भिडभाडमा नलाग्ने है। त्यो एउटा उसको फेमस भएको छ नि अहिले, एउटा ट्रेन्ड आएको छ नि पेङ्गुइनको है, एक्लै हिँड्ने साथीहरू पछाडि हेर्दाखेरि हुँदैन भने जस्तो हो। तिमीहरू पनि अहिले त्यही पेङ्गुइन जस्तै नै हो। त्यो हुहल्ला तिमीहरूको हुहल्ला मात्रै हो, साथीभाइ दायाँ बायाँ एकचोटि त्यो सबै हटाइदियो, कोही पनि होइन। 2 महिनाको लागि सबै ढोका, आफ्नो मनको ढोका पनि घरको ढोका पनि है, मनको ढोका खुल्ला गरेर घरको ढोका बन्द गरेपछि हुँदैन, फेरि मनको ढोका पनि एकचोटि बन्द गर्ने, यताउता भाग्छ होला, फोन सोन गर्ने कुरा सबै ठ्याप्पै बन्द गर्ने, कोही पनि छैन है। त्यही भएर अब सिरियस भएर लाग्ने। ल अब हेरौँ क्लास 12 को कम्पलसरी इङ्ग्लिसमा के के कुराहरू हुन्छ, सबैले थाहा भएको छ भने ठिक छ, तर ब्याक बेन्चर स्पेसल्ली जसले मेरै भरोसामा यो भिडियो हेरेर आएको छन् उनीहरूलाई चाहिँ राम्रो हुनेवाला छ। ल हेरौँ। ओके, अनसिन प्यासेज आउँछ फर्स्टमा। तिमीहरूले फर्स्टमा आफ्नो क्वेसन पेपरको के देख्छौ? अनसिन प्यासेज, एउटा प्यासेज आउँछ है, एउटा प्यासेज आउँछ फर्स्टमा, क्वेसन नम्बर फर्स्टमा है। प्यासेजमा के के क्वेसन सोध्छन् त भन्दाखेरि हेरौँ कि त मल्टिपल चोइस क्वेसन है, एमसिक्यू आउँछ। एमसिक्यू भनेको के हो? एउटा क्वेसन दिएको हुन्छ नि, फर इक्जाम्पल यहाँ एउटा क्वेसन दियो, तलतिर चाहिँ option number A B C D भनेर एउटा छान्नुपर्ने हुन्छ, that is MCQ. कि एमसिक्यू आउँछ कि ट्रु फल्स not given आउँछ। म्याक्सिमम चान्सेस के हुन्छ त अहिले फ्रिक्वेन्टली सोधिरहेको चाहिँ ट्रु फल्स not given हो। कि यो आएन भने एउटा सेकेन्ड नम्बरमा सेन्टेन्स कम्प्लिसन आउन सक्छ, भनेको मतलब फिल इन the blank, के फिल इन the blanks. त्यसपछि फिल इन the blanks आएन भने म्याचिङ, अर्डरिङ, समरी कम्प्लिसन आउँछ है, त्यो खाली ठाउँ भर्ने। र अर्को के हुन्छ? सर्ट एन्सर क्वेसन आउँछ। यो सर्ट एन्सर क्वेसन 5 नम्बरको आउँछ, 5वटा क्वेसन आउँछन्। यो दुईवटा मध्ये एउटा आउँछ, 5वटा क्वेसन आउँछन्। यो दुईवटा मध्ये एउटा आउँछ, 5वटा क्वेसन आउँछन्। भनेको कति भयो? टोटल 15वटा क्वेसन हुन्छन्, एउटा एउटा मार्क्सको, 1 मार्क्सको 15वटा क्वेसन, 15 मार्क्स अनसिन प्यासेजबाट आउँछ। नडराउने, मैले फुल भिडियो मजासँग बनाएर हालेको छु। अनसिन प्यासेज कसरी सल्भ गर्ने, ट्रु फल्स not given कसरी गर्ने, सर्ट एन्सर क्वेसन कसरी गर्ने, किवर्ड कसरी हाइलाइट गर्ने, सबै सिकाएको छु। मजासँग गएर हेर्ने। तर आउने क्वेसन यति नै हो, MCQ, true false not given, fill in the blank, short answer question. यसबाट आउँछ, एक एक नम्बरको आउँछ, पाँच पाँचवटा क्वेसन आउँछ, 3वटा क्वेसन हुन्छ, 15 नम्बरको क्वेसन आउँछ अनसिन प्यासेजमा। यो चाहिँ अवेर हुनु पर्यो। अब कसैले केही सिलेबस नहेरे पनि टेन्सन भएन। सेकेन्ड नम्बरमा के आउँछ त? लिटरेचर। ल, सबैको टाउको दुखाइको विषय पनि हुन्छ। किन सर? टोटल 20 मार्क्सको मात्रै वेटेज छ, पढ्नुपर्छ कतिवटा सर? 20वटा टेस्ट पढ्नुपर्छ, 20वटाको कहानी कसरी याद हुन्छ सर? पोएम छ, सर्ट स्टोरी छ, एसे छ, ड्रामा छ, कसरी याद हुन्छ सर 20-20वटा, त्यो पनि 20 मार्क्सको मात्रै। यो अब नपढेर पनि 15 नम्बरको आउँछ सर। ल के गर्ने त? सिम्पल कुरा सुनौँ, स्पेसल्ली ब्याक बेन्चरहरूको लागि है, स्पेसली फेरि पनि, किनभने अरूहरूले मजासँग एक वर्षभरि पढिसकेको छन्, उनीहरूको पछाडि नलाग। केही पढेको छैन साथी, मैले केही पनि गरेको छैन, नै पढेकै छैन, म त घुम्न लागेको छु, खेल्न लागेको छु भन्छन्। लास्टमा डाइरेक्ट तिनीहरूको आउँछ ए प्लस, तिमीहरू पढ्छौ पछाडि है। ल त्यही भएर तिनीहरूको पछाडि नलाग है, मजासँग अब 2 महिना पढिहाल। के गर्ने त भन्दाखेरि टिचरहरूले फेल गर्न आउन चाहकै हुँदैनन् के।
टिचरहरू जसरी भए पनि आफ्नो स्टुडेन्टहरूलाई उनीहरू पनि के हुन् त भन्दाखेरि त्यही फेज फेस गरेर आएको हुन्। मैले धेरै टिचरहरूसँग सोधेको छु, सर तपाईँलाई फेल गराउन मन लाग्छ? नो सर, फेल गराउन मनै लाग्दैन सर, नम्बर दिउँ भन्छु, नम्बर दिने ठाउँ नै हुँदैन सर, त्यही भएर फेल गराउँछु भनेको हुन्छन्। त्यसो भए हामीहरूले के गर्ने त भन्दाखेरि ल मानौँ सर्ट स्टोरीको केही नभए पनि मेरो भिडियो हेरेर जाने, पोएमको, एसेको, वान एक्ट प्लेको भिडियो मात्रै हेर्ने, जुन सर्टवाला छ नि, जस्ट समरी भनेको त्यो चित्रहरू बनाएर त्यति मात्रै पढेर जाने, सुनेर जाने। जस्तो सुकै क्वेसन आओस्, फर इक्जाम्पल नेबर्सबाट जेसुकै क्वेसन आओस्, आफूले त्यो कहानीबाट जे जे कुरा याद हुन्छ नि त्यो सबै लेखेर आउने। पोइन्ट वाइज होइन, प्याराग्राफमा लेखेर आउने। पोइन्ट वाइजमा लेख्यो भने छोपिहाल्छौ, प्याराग्राफमा लेखेर आउने, तर क्वेसन एउटा पनि छोड्नु भएन। हाम्रो मन्त्र नै के हो त भन्दाखेरि क्वेसन एउटा पनि छोड्नु भएन, चाहे त्यो आओस् नआओस्। त्यो भयो भने के हुन्छ, पेपर तिमीहरूले केही नभए पनि भरेर आयो भने फेल हुन लागेको छौ, नम्बर पुगेको छैन भने टिचरले, जोसुकै टिचरले पनि नम्बर थपी थपी भयो भने तिमीहरूलाई पास गराउँछन्, तर पास गराउने ठाउँ त राख्नु पर्यो। त्यही भएर आफूले जे जे आइडिया हुन्छ सबै लेखेर आउने है त्यो स्टोरीको। ल त्यति गर्ने। अब त्योभन्दा अलि बढै गर्न सकिन्छ भने के गर्ने त हेरौँ। मैले मजासँग क्वेसन एन्सर पनि सल्भ गरेको छु, 3-4वटा पास्ट क्वेसनहरू पनि फुल सल्भ गरेको छु, एन्सरहरू पनि गरिदिएको छु, सबै एकचोटि हेर्ने। केही पनि छैन, टोटल 20वटा मात्रै छ हाम्रो। 7वटा सर्ट स्टोरी छ, 5वटा पोएम छ, 5वटा एसे छ, 3वटा वान एक्ट प्ले छ। यसबाट 100% एउटा त क्वेसन आउँछ आउँछ, र यिनीहरूबाट दुई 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 दुईवटा क्वेसनहरू आउन सक्छ। कति भयो? दो का दो, दुई चार दो, त्यहाँ 6, 1 7वटा भयो। ल 7वटा भएको छ है हाम्रो। ल आउने पनि कति हो? 7वटा क्वेसन है। अब यसबाट 3, यसबाट 1, यसबाट 3 पनि आइदिन सक्छ है। त्यो चाहिँ एक्ज्याक्ट होइन, तर मैले भनेको जस्ट यति मात्रै कम्प्लिट गर्न तिमीहरूलाई भिडियो हेऱ्यो भने जस्ट 2 घन्टा लाग्छ। 2 घन्टामा तिमीहरूको 20 मार्क्सको प्रिपेरेसन हुन्छ। गएर भिडियो त हेर पहिला। ल अनि कतिवटा आउँछ? ए 5वटा क्वेसन आउँछ। कति नम्बरको? 2 नम्बरको। 2 नम्बरको कति नम्बर? 10 नम्बर भयो। कतिवटा वर्डमा लेख्ने? यो चाहिँ 75 देखि 80 वर्डमा लेख्यो भने पुग्छ। 70 देखि 75 वर्ड अथवा 75 देखि 80 वर्डमा लेख्यो भने पुग्यो मजासँग 2 मार्क्सको लागि। अर्को दुईवटा क्वेसन आउँछन् लङ क्वेसन, यो त सर्ट क्वेसन भयो। कति नम्बरको? एउटा क्वेसन 5 नम्बरको हुन्छ। कति भयो? 10 भयो। भनेपछि यसमा कतिवटा वर्ड लेख्ने सर भन्दाखेरि यसमा चाहिँ 150वटा वर्ड लेख्ने। सकिन्छ भने 3वटा प्याराग्राफ पनि बनाउने, 3 प्याराग्राफ। सकिँदैन भने केही छैन, सकिन्छ भने 3वटा प्याराग्राफ बनाउने, 150वटा वर्डमा लेखिदिने। आफूलाई जति जति आउँछ त्यो स्टोरीको बारेमा, पोइमको बारेमा, वान एक्टको बारेमा मजासँग 10 नम्बरको प्रिपेरेसन, 10 नम्बरको प्रिपेरेसन, यसको 20को लागि प्रिपेरेसन 3 घन्टामा सकिन्छ। गएर भिडियो मात्र हेरौँ त, 3 आवर्स, जस्ट 3 आवर्स है। ल अगाडि जाऊँ। त्यसपछि हाम्रो के आउँछ? त्यसपछि हाम्रो फ्री राइटिङ लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 के भयो? क्वेसन नम्बर आउँछ हाम्रो अनसिन प्यासेज। 2 के भयो? Short question answer. 3 के भयो? Long question answer. त्यसपछि 4बाट स्टार्ट हुन्छ यसको है। 4, 5, 6 तीनवटा क्वेसन आउँछ है। फ्री राइटिङबाट तीनवटा क्वेसन आउँछ है। टास्क 1, टास्क 2, टास्क 3 है। यो क्वेसन नम्बर 4मा आउँछ, यो 5मा आउँछ, यो 6मा आउँछ। ल अगाडि थाहा भइहाल्यो, 4मा के आउने हो, 5मा के आउने हो, 6मा के आउने हामीलाई थाहा छ। अब टास्क 1बाट के के आउन सक्छ त अप्सन है, कि त प्याराग्राफ लेख भन्छ, कि त समरी लेख भन्छ, कि त हाम्रो जुन ग्राफिक टेक्स्ट पढाएको छु नि मैले, ग्राफ बनाएर bar graph, line graph, pie chart बनाएर पढाएको छु नि, कि त त्यो इन्टरप्रिटिङ ग्राफिक टेक्स्ट भन्छ कि त्यो आउँछ। न्युज स्टडी पनि पढाएको छु मैले, गएर सर्च गर्ने। नोट टेकिङ पनि पढाएको छु, त्यो पनि सर्च गर्ने। स्केलेटन स्टोरी भनेको स्टोरी राइटिङ बनाउने, यो पनि पढाएको छु, गएर सर्च गर्ने। ल टास्क 1बाट यति एउटा क्वेसन मध्ये एउटा आउँछ। जस्ट फर्मेट मात्रै हेरेर जाने है, कहिल्यै पनि क्वेसन रिपिट हुँदैन, जस्ट फर्मेट मात्रै अवेर भएर जाने। 150वटा वर्डमा लेख्ने, 7 नम्बरको क्वेसन हुन्छ। टास्क 2 5 नम्बरमा के के आउन सक्छ सर हेरौँ। पर्सनल स्टोरी, सरी पर्सनल लेटर है, personal letter, job application letter, letter to editor, business letter, email, CV सबै पढाएको छु मैले। सिभी पनि गराएको छु, personal letter, job application, business letter, letter to editor सबै बनाएको छु। यो मध्ये एउटा आउँछ। यसको पनि फर्मेट अवेर भएर जाने, फर्मेट है, फर्मेट थाहा पाउनु पर्यो। फर्स्टमा के लेख्ने, सेकेन्डमा के लेख्ने, थर्डमा के लेख्ने। कन्टेन्टहरू त तिमीहरू मिलाएर यताउता उता गरेर लेखिहाल्छौ।
यसको कति हुन्छ? 180 वर्डमा लेख्नुपर्छ तिमीहरूले। मार्क्स कति हुन्छ? 8 मार्क्सको आउँछ। ल, त्यसमा 6 नम्बरमा क्वेसनमा के आउँछ? अगाडि अवेर भएर जाऊँ। 6 नम्बर क्वेसनमा तिमीहरूले कि त एसए देख्छौ, प्रायः जस्तो म्याक्सिमम टाइममा एसए आएको हुन्छ, होइन भने ट्राभलग। ल, अघिल्लोचोटि के आइदियो त भन्दाखेरि ट्राभलग आइदियो। मैले पढाएर हालेको थिएँ भिडियोमा, स्टुडेन्टहरूले हेरेनन् अनि गए। र एउटा स्याड रियालिटी सुनौँ, स्याड रियालिटी सुन्नु है, मलाई यो भन्ने बित्तिकै याद आइहाल्यो। स्याड रियालिटी के त भन्दाखेरि जसलाई छोड्छौ नि त्यसले नै के गर्छ त तिमीहरूलाई धेरै दुःख दिन्छ है। जसलाई हामीले छोड्छौँ त्यसले नै हामीलाई धेरै दुःख दिएको हुन्छ। तिमीहरूलाई थाहा होला, जसको जसको दिल तोडिएको छ, जसले जसले तिमीहरूलाई छोडेर गएको छ, तिमीहरूलाई थाहा होला कि कति दर्द हुन्छ भनेर है। मैले त्यो किन भन्दैछु भन्दाखेरि यस तिमीहरूले पनि पढ्न यहाँबाट कुनै च्याप्टर छोड्यौ भने त्यसले नै तिमीहरूलाई इक्जाममा दुःख दिन्छ, 100% रियालिटी। सर मैले त यो पढ्दै पढेन, हिजो हेरेको त थिएँ, आउँदैन होला जस्तो लाग्यो, ठ्याक्कै त्यही आउँछ। जुन तिमीहरूले छोड्छौ त्यसले नै दुःख दिन्छ पक्का, जीवनमा पनि इक्जाममा पनि। सो कुनै पनि च्याप्टर नछोड्ने, कुनै पनि क्वेसनको टाइपको फर्म्याट नछोड्ने भनेको सिम्पल है। ल, ट्राभलग छोडेको थिएँ, दुःख दिएको थियो भन्न खोजेको। त्यसपछि बुक रिभ्यू, फिल्म रिभ्यू मजासँग पढाएको छु। बायोग्राफी, डायरी इन्ट्री, यो प्रेस रिलिज र कम्युनिटी सबै पढाएको छ, एभ्रिथिङ छ। ल गएर हेर्ने मजासँग पुग्छ। ल, यो चाहिँ 300 वर्डमा लेख्नुपर्ने हुन्छ र यसको 10 मार्क्स हुन्छ, एकदम हाइएस्ट मार्क्स यसकै हुन्छ सिङ्गल क्वेसनको है। ल, टोटल कतिवटा आउने रहेछ त भन्दाखेरि टोटल 25 मार्क्स। वेटेज हेरौँ है, फ्री राइटिङ कति नम्बरको हुने रहेछ? 25 नम्बरको, लिट्रेचर 20 नम्बरको, त्यसपछि हाम्रो अनसिन प्यासेज 15 नम्बरको। त्यसो भए फ्री राइटिङले पनि धेरै नम्बर क्यारी गर्छ, मजासँग प्रिपेयर भएर जाने। त्यसपछि 20 नम्बर क्यारी लिट्रेचरले गर्छ, 15 नम्बर्स केले गर्छ? अनसिन प्यासेजले गर्छ। अब अर्को लास्टमा ग्रामर एन्ड भोक्याब, 7 नम्बरमा जहिले पनि ग्रामर आउँछ र 8 नम्बरमा जहिले पनि के आउँछ? भोक्याबुलरी आउँछ। ल, 7 नम्बरको ग्रामरभित्र के के टपिकबाट आएको हुन्छ भनेर अलरेडी एनइबीले मेन्सन गरिदिएको छ। कि त हामीहरू के गर्छौँ त भन्दाखेरि एडजेक्टिभबाट सोध्छौँ, एडभर्बबाट सोध्छौँ, कि प्रिपोजिसन, कि टेन्सबाट, कि कन्जक्सनबाट, कि भोइसबाट, कि यो सब्जेक्ट भर्ब एग्रिमेन्टबाट, मोडल एक्जुलरीबाट, इन्फिनिटिजबाट, रिलेटिभ क्लजबाट, रिपोर्टेड स्पिचबाट सबै कभर भएको छ, सबै कभर भएको छ। एडजेक्टिभ एन्ड एडभर्बको एउटा पर्टिकुलर भिडियोमा मैले बोलेको छु, गएर एकचोटि हेर्ने। ग्रामरको सिरिज हेर्ने त grammar 1, grammar 2, grammar 3, vocab 1, vocab 2, vocab 3 भनेर हालेको छु नि, त्यो सिरिज एकचोटि कम्प्लिट गर्ने। प्रिपोजिसनको पनि त्यसमै मैले कभर गरेको छु सक्ने कुराहरू। टेन्सेस भनेको के हो त भन्दाखेरि जुन हाम्रो present tense, past tense, future tense हुन्छ नि, त्यहाँभित्रको पनि टेन्स हुन्छ नि, कन्टिन्युस, पर्फेक्टहरू हो। कन्जक्सन भनेको हामीहरूले के कुराले जोड्छौँ भन्ने कुराहरू चाहिँ कन्जक्सन्सभित्र पर्यो। त्यसपछि voice, active voice, passive voice. त्यसपछि subject verb agreement, subject verb एग्रिमेन्टमा मैले पढाएको छु, यही पुरै यही टाइटल राखेको छु, हेर त, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर लेखेको छु, सायद 25 वटा रुलहरू लेखाएको छु, त्यो हेरेर जाने। मोडल एक्जुलरिज, एक्जुलरी भर्ब्सहरू है, मे, माइट, मस्ट भन्नेवाला। अनि इन्फिनिटिभ एन्ड जिरन्स, आइएनजी, आइएनजी लागेको कुराहरू र टु प्लस बेस फर्म, भर्बको फर्स्ट फर्म लागेको कुराहरू थियो नि, हो त्यो infinitive and gerunds. Relative clause, relative क्लजमा हामीहरूले कुरा गरेको छौँ which, hmm, where, लोकेसनवाला, that, which है, हुज, हुम। रिपोर्टेड स्पिच थाहा छ हामीलाई रिपोर्टेड स्पिचको है। यो कुराहरू चाहिँ यतिबाट हाम्रो के हुन्छ, 10 वटा क्वेसन आउँछ है, 10 वटा क्वेसन आउँछ, 10 मार्क्सको हुन्छ। ल ओके, हेरौँ, यसो गर्ने हो भने कतिवटा छ हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10 नै रहेछ। ल 10वटा क्वेसन, एउटाबाट एउटा क्वेसन त पक्का आउने नै भयो। एकचोटि हेरौँ। ल भोक्याबुलरी, भोक्याबुलरीबाट के हुन्छ त, जस्ट चारवटा कुरा। साउन्ड सिस्टम भनेको भवेल साउन्ड र कन्सोनेन्ट साउन्डहरू हुन्छ नि, भवेल र कन्सोनेन्ट साउन्डबाट एउटा क्वेसन पक्का आउँछ। अर्को केबाट आउँछ, यो प्रिफिक्स होइन, सफिक्स भनेर मैले पढाएको छु नि, प्री भनेको पहिला लेख्ने, सफिक्स भनेको सक्यो पछि लेख्ने भनेर बनाएको छु नि, सफिक्स प्रिफिक्सबाट आउँछ। अर्को यो डिक्सनरी युज भनेको के हो, डिक्सनरी युजमा हाम्रो गाइड वर्ड भन्ने हुन्छ नि, अगाडिको वर्ड एउटा दिएको हुन्छ, पछाडि एउटा वर्ड दिएको हुन्छ, बिचमा कुन वर्ड पर्छ भनेर हामी पत्ता लगाउँथ्यौँ नि, हो त्यो वाला, त्यो पनि मजा गरेको एकचोटि सबै फुल प्यासेज सल्भ गरेको, full paragraph change sorry full paper solve गरेको एकचोटि गएर भिडियो हेर त, सबै बुझिन्छ। ओके, अब हाम्रो अर्को के छ त भन्दाखेरि इडियम्स एन्ड फ्रेजल भर्ब्सहरू। इडियम्स एन्ड फ्रेजल भर्ब्स भनेको के हो? उखान टुक्काहरू। हाम्रो बाजे हुनुहुन्छ नि उखान टुक्काको, हो त्यस्तै कुराहरू आउने के उखान टुक्काहरू, जस्तो "Once in a blue moon" भनेर जुन उखान टुक्का हुन्छ नि, हो त्यो चाहिँ इडियम्स एन्ड फ्रेजल भर्ब्सहरू। म एउटा भिडियो चाहिँ इडियम्स एन्ड फ्रेजल भर्बको पनि ल्याएर आउँछु, जुन चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट हुन्छ इक्जाममा आउन सक्ने इडियम्स एन्ड फ्रेजल भर्ब्सको है। ल, त्यो चाहिँ कतिवटा आउँछ? पाँचवटा आउँछ, 5 मार्क्सको। एकचोटि फुल प्यासेज गएर हेर्ने त, चारवटा फुल पेपरहरू सल्भ गरेर हालेको मैले, चारवटा। चारवटाबाट लिट्रेचर पनि कभर हुन्छ सबै क्वेसनहरू, अनि त्यसपछि फ्री प्यासेजहरू चारवटा कभर भयो, ग्रामरको यो 10वटा इन्टु 5 इन्टु 4 गऱ्यो भने कति हुन्छ? त्यति 400वटा क्वेसन कभर हुन्छन् सबै। एकचोटि गएर हेर्ने त। ल ल, यति नै हो। All the best. राम्रोसँग प्रिपेयर गर्न थाल। मैले आफ्नो तर्फबाट 100% दिन्छु, तिमीहरूले पनि आफ्नो तर्फबाट 100% दिनुपर्छ है, कमिटमेन्ट। र इक्जामको रिजल्ट आइसकेपछि सँगै के गर्नुपर्छ त? मस्ती गर्नुपर्छ। ल, thank you so much. See in the next video. Take care. Bye bye.